सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्छ एकजना युवा उद्यमी र उहाँ हुनुहुन्छ दिपेन्द्र तुलाधर। उहाँले चाहिँ गमलाको उत्पादनलाई स्थानीय उत्पादकहरूलाई उत्पादन गर्न दिएर त्यसको बजारीकरण गर्ने काम पनि गर्दै आउनुभएको छ र उहाँले यो व्यवसाय चाहिँ पछिल्लो 5 वर्षदेखि यसमा चाहिँ उहाँ लाग्नु भएको छ र उहाँले आफ्ना उद्योगमा चाहिँ 14-15 जनालाई रोजगारी समेत दिनुभएको छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दिपेन्द्रजी, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
गमला घर भनेर यहाँले चाहिँ सञ्चालनमा ल्याउनु भएको छ। गमला घरको अवधारणा चाहिँ कसरी आएको हो? के हो यो गमला घर भने?
पेसाले चाहिँ तपाईँको विगत 15 वर्ष अगाडिदेखि चाहिँ म विज्ञापन व्यवसायी थिएँ। लकडाउनमा, पहिलो लकडाउनमा घर बस्दाखेरिको उपज भनौँ यो। अनि आफू बच्चैदेखि अलिअलि प्लान्ट लभर भएको हिसाबले पनि त्यो बेलामा चाहिँ एउटा नयाँ बिजनेस पनि सुरु गर्न सकिन्छ, यो तपाईँको नर्सरीसँग रिलेटेड भएर काम गर्न सकिन्छ कि भनेर तपाईँको त्यो हिसाबले अलिअलि सोधखोज गर्न थालियो। त्यसपछि बुझ्दै जाँदाखेरि गमला किन्न एकातिर जानुपर्ने, बिरुवा किन्न एकातिर जानुपर्ने, त्योसँग रिलेटेड अरू चिजहरू खोज्न एकातिर जानुपर्ने भनेपछि सबै मलदेखि कोकोपिटदेखि लिएर धेरै त्यसको टुल्सहरू सबै फरक फरक ठाउँमा जानुपर्ने एउटा समस्या रहेछ।
मलहरू पनि चाहियो।
त्यो बेलाको मार्केटमा त्यो खालको समस्या रहेछ। त्यो सबै चिजलाई चाहिँ एउटै ठाउँमा एउटै सोरुम बेसिसमा चाहिँ प्लान्ट पट चाहिँ बेच्न सकियो भने यो नेपालको लागि राम्रो कन्सेप्ट पनि हुनसक्छ र तपाईँको कस्टमरहरूलाई पनि एउटै ठाउँबाट सबै कुरा चिज पाउँदाखेरि सजिलो हुन्छ र भन्ने सोचेर नै यो मैले सुरुवात गरेको हामीले।
यहाँले अब भन्नुभयो नर्सरीका बिरुवाहरू पनि अर्को ठाउँमा, गमला एकातिर, मल एकातिर भनेर भन्दाखेरि चाहिँ यहाँको व्यवसायलाई अथवा यहाँको यो उद्यमलाई चाहिँ हामीले नर्सरीसँग रिलेट गरेर पनि भन्न सक्छौँ। त्यसो भएदेखि
एकदम एकदम हामी अहिले हाम्रोमा भनेको नर्सरी हामी आफै उत्पादन नगर्दाखेरि पनि हाम्रा कमसेकम 10-15 जना नर्सरी व्यवसायी साथीहरू हुनुहुन्छ। उहाँहरूको उत्पादनलाई हामीले बजारीकरण गर्ने, हाम्रो ठाउँमा हामीले उहाँहरूलाई प्लेटफर्म दिइरहेका छौँ। उहाँहरूको उत्पादन हामीले बेचिरहेका छौँ।
कस्तो कस्तो किसिमको गमलाहरू यहाँले राख्नुहुन्छ?
गमलाहरू हाम्रोमा माटो, प्लास्टिक अनि तपाईँको सेरामिक्स अलिक बढी जान्छ र अहिले चाहिँ फाइबरमा अलि नयाँ प्रयोग गर्न खोजिरहेका छौँ हामीले। त्यो जुन चिज चाहिँ तपाईँको पहिला यहाँ उत्पादन कम हुन्थ्यो, विदेशबाट मगाउनु पर्थ्यो, अहिले विदेशबाट आएको चिजहरू त्यही मोडललाई त्यो चिजलाई कपी गरेर चाहिँ त्योभन्दा राम्रो चिज यहीँ बनाउन सकिँदो रहेछ भन्ने एउटा चाहिँ हामीले अहिले अवधारणासहित हामीले त्यो सुरुवात पनि गरिसकेका छौँ।
अवधारणा स्थापित।
त्यो लेभलको गमलाहरू पनि अहिले हामीले चाहिँ हाम्रो उत्पादक साथीहरूसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ उत्पादन गरिरहेका छौँ हामीले अहिले।
सेरामिक र माटाका गमलाहरू त तपाईँको भक्तपुर अरू कहाँबाट तपाईँहरूले ल्याउनुहुन्छ?
माटोको गमला त स्पेसल हाम्रो भक्तपुरबाटै आउँछ। सेरामिक्समा चाहिँ अलिकति समस्या चाहिँ तपाईँको नेपालमा चाहिँ त्यसको कस्ट अफ प्रोडक्सन अझ अलिक बढी आयो बाहिरबाट भन्दा पनि बाहिरबाट आएको चाहिँ सस्तो गमला आउन थाले, सेरामिक्सकै बाहिर सस्तो हुन थालेपछि यहाँको सेरामिक्सको चाहिँ व्यवसाय चाहिँ उत्पादन चाहिँ अलिक धराशयी भयो। तर पनि माटोको गमला चाहिँ राम्रै चलिरहेको छ अहिले।
जस्तो यहाँले उत्पादककोमा लिएर जानुभयो होइन, कुन कुन किसिमले लिएर जानुहुन्छ यहाँले? यहाँले अर्डर आउँछ, कस्ता कस्ता ग्राहकहरू छन् यहाँका?
अब हाम्रो भनेको 5 स्टार होटलदेखि तपाईँको ठुल्ठुलो अफिसहरू, तपाईँको इन्टरनेसनल चेन अफिसहरूको कस्टमर आउनुहुन्छ। उहाँहरूले चाहिँ उहाँहरूको आफ्नो चाहिँ कस्तो खालको डिमान्ड छ त्यो अनुसार नै हामीले चाहिँ उत्पादकहरूलाई चाहिँ यो चिजमा चाहिँ अलिक फोकस गर्नुपऱ्यो, यो चिजहरू उत्पादन गर्नुपऱ्यो भनेर चाहिँ हामी गर्छौँ र हामी आफै पनि मार्केट ट्रेन्ड के छ, कस्तो रुचाउँछ, हामी त्यो आफ्नै ओन डिजाइन पनि हामी उहाँहरूलाई त्यो बनाउन दिएर चाहिँ हामी सेल्स गरिरहेका हुन्छौँ। हामी
यो गमला घर भनेर यहाँले सुरु गर्नुभएको छ। सुरुमै स्टार्ट गर्दाखेरि चाहिँ सानो पुँजीबाट यो स्टार्ट भयो कि ठुलै पुँजी लगाउनु पर्यो यसमा?
सुरुवातमा चाहिँ 15-20 लाखमा भइहाल्ला नि भन्ने कुरा भयो, तर 15-20 लाख चाहिँ तपाईँको त्यो सोरुम डेकोरेसन गर्नै सकिँदो रहेछ कि त्यो 15-20 लाख भन्ने चाहिँ अहिले चाहिँ तपाईँको करोडौँ रुपियाँ इन्भेस्टमेन्ट छ।
नपुग्दो रहेछ। हजुर हजुर हजुर,
हाम्रो सोचाइ चाहिँ खासमा तपाईँको सम्भव भएसम्म नेपाली उत्पादनहरूलाई नै प्राथमिकता दिउँ भन्ने सोचाइ हो। तर कुनै कुनै केसमा चाहिँ तपाईँको पटहरू चाहिँ त्यो क्वालिटीको चिजहरू चाहिँ नपाएपछि आखिरी कस्टमर आफैले पनि बाहिरबाट पनि बोकेर आउने, तपाईँको ठुल्ठुला चाहिँ होटल रिसोर्टहरूले बाहिरबाट आफै मगाउने हुँदाखेरि अलिअलि चाहिँ तपाईँको हामीले आयात पनि गर्नुपर्ने
आयात पनि गर्नुपर्ने हुन्छ।
समस्या छ।
त्यसो भएदेखि तपाईँले अब यो 5 वर्षको दौरानमा चाहिँ उत्पादकहरूकोमा लिएर जाँदाखेरि चाहिँ जस्तो भनिन्छ नि ठेक्कामा मैले यति बेच्नुपर्ने छ, मलाई यति अर्डर आएको छ, यो अर्डर चाहिँ तिमीले बनाइदियो भनेपछि तपाईँले उत्पादकलाई त्यो काम दिनुभयो होइन, भनेपछि उसको काम पनि बढ्यो, उसले उसकोमा पनि एक हिसाबले आम्दानीको बाटो खुल्यो।
हजुर एकदम, हजुर एकदम।
अब त्यहाँनिर लैजाँदाखेरि चाहिँ गमला उत्पादनको यो उद्योगमा भनौँ तपाईँले देख्नुभएको चाहिँ चुनौतीहरू के के छन्?
प्रविधिहरूमा चाहिँ अझै अगाडि बढ्न सकिरहेको छैनौँ हामी, किनकि बजार त्यति धेरै ठुलो छैन। चाइनाले जस्तो इन्डियाले जस्तो अर्बौँ रुपियाँ एउटा चाहिँ प्लान्टको लागि चाहिँ खर्च गर्न सक्ने स्थिति छैन, किनकि हाम्रो मार्केट अलिक सानै छ। विदेशतिर निर्यात गर्ने त्यो लेभलको चाहिँ हामी अझै सोच्न धेरैचोटि सोच्नुपर्ने हुन्छ त्यो हिसाबले लगानी गर्नलाई चाहिँ। त्यही भएर स्थानीय उत्पादनलाई स्थानीय हाम्रो यहीँ चाहिँ तपाईँको युज गराउन सकिन्छ कि भन्ने मात्रै हो, नत्र अहिलेलाई नै निर्यातै गर्न सकिन्छ कि भनेर चाहिँ हामीले सोच्न सकिँदैन अहिले।
र त्यो उद्योगीहरू जुन हुनुहुन्छ उहाँ उद्योगीहरूको चाहिँ अवस्था कस्तो छ त? सानो लगानीबाट सुरु गरेको अवस्था हो या ठुलो लगानीबाट?
एकदम सानो लगानीमा तपाईँको 5-7 जना 10 जना चाहिँ तपाईँको काम गर्ने
ससाना इम्प्लोइ।
मिस्त्रीहरू राखेर चाहिँ काम गरिराख्नु भएको छ। सुरुवातमा चाहिँ तपाईँको मार्केट राम्रो छैन कि काम पुग्दैन कि भन्ने थियो उहाँहरूलाई। अहिले 24 घन्टा त्यही काम गर्दाखेरि नि उहाँहरूलाई चाहिँ त्यो तपाईँको उत्पादन हामीलाई दिएर उहाँले भ्याइसक्नु भएको छैन।
सुरुमा चाहिँ यहाँले जुन उत्पादकलाई अर्डर गर्नुहुन्थ्यो त्यसको क्वान्टिटी कति हुन्थ्यो होइन, अहिले चाहिँ कति भएको छ त्यो क्वान्टिटीहरू?
हजुर, यस्तो हुन्थ्यो उहाँहरूको चाहिँ सीमित डिजाइनहरू हुन्थ्यो। आजकल चाहिँ हामीले नै तपाईँको डिजाइनहरू दिएर बनाउने भएको हुनाले उहाँहरूलाई जति उत्पादन गर्दाखेरि नि त्यो मार्केट सबै चाहिँ हामीलाई दिन लगभग 3-4 वटा तपाईँको उत्पादकहरूले तपाईँको हामीलाई दिएर भ्याएको छैनन्, त्यति हामीलाई मात्र दिएर पनि भ्याएको छैन।
मात्र तपाईँहरूलाई मात्रै?
बजार त्यस्तो छ अहिलेलाई।
नर्सरीको पनि कुरा गर्नुभएको छ यहाँले।
हजुर,
अब नर्सरीको पनि उत्पादकहरूलाई त्यसै गरी यहाँले अर्डर अनुसारको गर्नुहुन्छ कि आफूले ल्याएर राखेर ऱ्यान्डम त्यसलाई बजारमा पुर्याउने भन्ने हुन्छ?
कति केसमा तपाईँको ऱ्यान्डमली उहाँहरूको उत्पादन पनि बिकिरहेको हुन्छ र उहाँहरूलाई पनि बजारको बारेमा थाहा हुन्छ, कुन चिजको तपाईँको अहिले डिमान्ड बढी छ, कुन प्लान्टको अलि छ भनेर थाहा नहुँदाखेरि पनि यो हिसाबले चाहिँ हजुरले यो चाहिँ उत्पादन गर्नु पऱ्यो, यसको डिमान्ड बढी छ होइन, यो चिज चाहिँ बाहिरबाट ल्याउनुभन्दा यहीँ उत्पादन गर्नुहोस् तपाईँहरू भनेर। जस्तै हामीसँग 8-10 जना नर्सरी व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूको उत्पादनलाई नै हामीले बेचिदिने हो। हामी आफै ग्रोवर नभए पनि उहाँहरूको उत्पादनलाई चाहिँ पहिला उहाँहरूले चाहिँ वर्षको चाहिँ 20-30 लाखको बेच्नुहुन्थ्यो भने भन्दाखेरि आज हामी आउँदाखेरि झन् उहाँहरूलाई चाहिँ उहाँहरूले करोडौँ रुपियाँको चाहिँ उत्पादन भइरहेको छ, उहाँहरूको उत्पादन बढिरहेको छ, बजार पनि त्यही हिसाबले पाइराख्नु भएको छ।
जस्तो यहाँले गमलाको एभ्रिडे प्रत्येक दिन अथवा मासिकको जस्तो हुन्छ नि एउटा यतिसम्मको चाहिँ हामी सेल गर्छौँ, हामीले यतिसम्म चाहिँ बजारमा पुर्याउँछौँ, अनि त्यो अनुसार त्यसैको अनुपातमा उत्पादकहरूले चाहिँ अर्डर पाउने हुन्छन्। भनेपछि कति छ त तपाईँहरूको चाहिँ त्यो डिमान्ड चाहिँ कति छ बजारमा?
हजुर हो, बजारमा डिमान्ड चाहिँ कस्तो भयो, यो बजारको डिमान्डको कुरा गरौँ भने हजुर
तपाईँले अघि म एउटा चिज यसमा किन जोड्न चाहेँ भन्दा अघि भन्नुभयो नि यहाँले हाम्रो बजार धेरै ठुलो छैन, इन्डियाको र चाइनाको जस्तो पनि होइन, तर हामीले तुलनात्मक रूपमा चाहिँ इन्डिया र चाइनाको बजारलाई हेरेर आफ्नो आन्तरिक बजारको चाहिँ हिसाब किताब हामी गर्दैनौँ।
हजुर हो,
हाम्रो आन्तरिक बजार जति छ त्यसमा चाहिँ कति हामीले व्यापार गर्न सक्छौँ अथवा ट्रेड गर्न सक्छौँ अथवा आफ्नो उत्पादन पुर्याउन सक्छौँ भनेर हेर्ने हो। भने चाहिँ हाम्रो बजारको चाहिँ कति छ त त्यो?
हाम्रो बजारको कुरामा मैले अलिक पुरानो कुरा पनि गर्नुपर्छ। हामीले 5 वर्ष अगाडि सुरु गर्दाखेरि जुन स्थिति थियो त्यो स्थितिलाई गमला घरले चाहिँ तपाईँको कुरा गर्नुहुन्छ भने आज त्यो 6-7%बाट अहिले 60-70%सम्मको हाइप क्रिएट चाहिँ गरेका छौँ हामीले। पहिला इन्डोर प्लान्टहरू, इन्डोर पट भनेको गार्डनिङ भनेको बाहिरको बगैँचा मात्रै हो भन्ने जस्तो कन्सेप्ट हुन्थ्यो र सीमित व्यक्तिहरूको कसै कसैको घरमा एउटा दुईवटा बिरुवाहरू बाहिर यसो देखिन्थ्यो घरभित्र। नत्र हामीले चाहिँ आउटडोर गार्डनिङ मात्रै होइन, घरभित्र पनि गार्डनिङ गर्न सकिन्छ है भनेर चाहिँ हामीले सोसियल मिडियामा एउटा राम्रो क्याम्पेन चलायौँ। त्यो क्याम्पेन चलिसके पछाडि अहिले हामीसँग हामी जस्ता हामी सुरुमा चाहिँ गमला घर भनेर सुरुमा हामीले त्यो बिजनेस स्टार्ट गऱ्यौँ। अहिले हाम्रो त्यो कन्सेप्ट मन पराएर अहिलेका युवाहरूले यति धेरै अहिले भन्नुहुन्छ नेपालमा 1000 जना जति यो प्रकारको बिजनेसमा आइसक्नु भएको छ।
इन्डोर प्लान्टिङहरूको पनि बजार ठुलो रहेछ।
हजुर हजुर हो
त्यही मैले बजार बुझ्न खोजेको, यहाँको अनुभवमा चाहिँ बजार त्यतिखेर कति थियो होइन, कुन साइजमा थियो यहाँकै अनुभवले, किनभने अब यसको आधिकारिक तथ्याङ्क त हामी पाउँदैनौँ अहिले, तर कति थियो, अहिले कहाँ पुगेको छ त यहाँहरूकै बजार पनि?
हजुर हजुर हजुर। सुरुवात गर्दाखेरि हामीले महिनाको 10-15 लाखको रुपियाँको व्यापार हुन्थ्यो, आज 40-50 लाख रुपियाँको चाहिँ व्यापार हुन्छ।
मासिक नै।
हजुर, मासिक चाहिँ त्यति हुन्छ।
र गमलाको क्वान्टिटीको हिसाबले चाहिँ कति जान्छ त नि?
स्टार्टिङ गर्दाखेरि हामीसँग चाहिँ डिजाइनहरू पनि एकदमै सीमित हुन्थ्यो।
कतिवटा डिजाइनमा बेच्नुहुन्थ्यो त्यतिखेर?
लगभग 12-15वटा डिजाइनबाट सुरु गरेको अहिले तपाईँको हाम्रोमा 1000 थरी गमला हामीसँग कम्तीमा पनि त्यति डिजाइन उपलब्ध छन् हामीसँग। कुनै पनि होटल अफिसलाई तपाईँको घरलाई चाहिँदाखेरि रित्तो हात फर्किनु पर्दैन, त्यो हिसाबले नै हामीले चाहिँ धेरै थरीका गमला तथा बिरुवाहरू चाहिँ हामीले स्टक राखेका छौँ।
जस्तो यहाँले भन्नुभयो नि अहिले चाहिँ व्यक्तिले पनि इन्डोर प्लान्टलाई चाहिँ व्यक्तिको घरमा पनि इन्डोर प्लान्टलाई चाहिँ प्लान्टिङलाई भनौँ महत्त्व दिइराखेको छ आन्तरिक सजावटको लागि पनि, भनेपछि त्यो किसिमको ट्रेन्ड चाहिँ कसरी बढेको देख्नु भएको छ यहाँनिर?
यो चिजलाई दुई तिनवटा फ्याक्टरले काम गर्यो। एक तपाईँको सुरुमा चाहिँ तपाईँको मलाई म पर्सनली मलाई जस्तै अलिअलि लकडाउनको केसमा फर्स्ट लकडाउन तपाईँ कोभिडको बेलामा मान्छेलाई अलिकति फुर्सद हुँदाखेरि अलि हरियालीतिर गमलातिर चल्ने फुर्सद हुन थाल्यो, अलिअलि तपाईँको बिरुवाहरूको बारेमा अलिकति सोसियल मिडियामा थाहा हुन थाल्यो, त्यसले बिस्तारै गर्न थाल्यो। त्यसमा चाहिँ हामीले त्यो चिजलाई चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब चाहिँ तपाईँको यो चाहिँ आउटडोर गार्डनिङ मात्रै इन्डोर गार्डनिङमा अलिक फोकस गरौँ भन्ने हेरी चाहिँ क्याम्पेनै गरेर चलायौँ हामीले।
थप प्रवर्धन गर्नु।
सोसियल मिडियामा यो धेरै के चलायौँ।
अहिले त डिफ्रेन्ट काइन्ड अफ एपहरू आएको छ प्लान्टहरूलाई होइन, प्लान्ट किन सुक्यो भनेर भन्दाखेरि त्यसलाई हेरेर यसमा यो चिज पुगेको छैन भनेर आफैले पनि मान्छे जानकार हुन सक्ने भयो।
हो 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 हो
पहिले चाहिँ गार्डनिङको लागि भनौँ न एक हिसाबले ल्याउनु नै पर्थ्यो, माली लिएर आएरै गराउने चलन थियो भनेदेखि अहिले चाहिँ तपाईँहरूले लगेर त्यो मालीले गर्ने कामहरू चाहिँ तपाईँहरूले गएर त्यो स्थापित गरेर आउनुहुन्छ कि के गर्नुहुन्छ त्यसमा चाहिँ?
हो हो। हाम्रो काम भनेको तपाईँको जस्तै एउटा अफिस खोल्यो, कसैको होटल रिजोर्ट खोल्यो, हामी गएर उहाँको कम्प्लिट यो ठाउँमा कुन डिजाइनको गमला राख्ने, कुन प्लान्ट राख्ने, कुन चाहिँ प्लान्ट सुइटेबल हुन्छ, त्यो घाम आउने ठाउँ हो कि अँध्यारो ठाउँ हो कि हावा आउने ठाउँ हो कि, त्यो चिजको हामी अध्ययन गरेर सुरुमा इस्टिमेट बनाइदिन्छौँ। यो चिज राख्दाखेरि तपाईँको यहाँ बेस्ट हुन्छ। एउटा चाहिँ हामी 3D प्लानिङै गरेर पनि दिन्छौँ। त्यो हुँदाखेरि के हुन्छ तपाईँको भन्दाखेरि कुन बिरुवा कुन ठाउँमा सर्भाइभ हुन्छ त्यो हामीलाई केही न केही अनुभव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लगेको बिरुवाहरू पनि मर्दैन भने त हामीलाई पनि खुसी लाग्छ नि त। Not only that, त्यस पछाडि पनि हामी उहाँहरूको आवश्यकता अनुसार चाहिँ आफ्टर सेल्स सर्भिस पनि दिइरहेको हुन्छौँ, गार्डनिङ मालीको सर्भिस पनि सेवा पनि दिइरहेको हुन्छौँ हामीले चाहिँ।
खर्चको कुरा गर्नु पर्दाखेरि चाहिँ यो कतिको खर्चिलो छ? यो त वास्तवमा भन्यो भने यो आवश्यकता भन्दा पनि यो त लग्जरीको कुरा भयो नि होइन? अनि त्यसको खर्चको हिसाबले चाहिँ मिनिममदेखि म्याक्सिममको हामी केही अनुमान गर्न सक्छौँ यसबाट?
यसलाई सोख पनि भन्न मिल्छ। खर्च भन्दाखेरि नि तपाईँको इन्डोर प्लान्टहरूको केसमा चाहिँ तपाईँको धेरै एयर प्युरिफायर प्लान्टहरू पनि पाइन्छ, जुन हाम्रो स्वास्थ्यको लागि त्यसले चाहिँ फाइदा गर्छ।
जस्तो इक्जाम्पलको रूपमा
जस्तै हामीसँग पामको भेराइटीहरू हुन्छ, एरिका पाम भनेको ठुल्ठुलो बुसीहरू प्लान्ट हुन्छ, त्यो एयर प्युरिफायर प्लान्ट हो। अर्को स्नेक प्लान्टहरू हुन्छ। अरू सानै भएर पनि तपाईँको पिस लिली, स्पाइथोफालम भन्ने प्लान्टहरू चाहिँ तपाईँको रुमभित्र राख्दा रुमभित्र तपाईँको सर्भाइभ हुन नि गाह्रो हुन्छ र भनौँ न एलोभेरा पनि हुन्छ तपाईँको।
एलोभेराहरू पनि राख्छन् क्या रुमभित्र होइन?
हजुर, स्वास्थ्यको दृष्टिले पनि घरभित्र प्लान्टहरू चाहिँ राख्दा राम्रो। कुनै कुनै चाहिँ प्लान्ट एक दुईवटा चाहिँ नराख्दा राम्रो, तर अधिकांश प्लान्टहरू राख्दा राम्रो हुन्छ। प्लान्टहरू ब्युटी मात्रै होइन कि स्वास्थ्यको हिसाबले पनि राम्रो प्लान्टहरू हुन्छ।
भनेपछि त्यो अवेरनेस पनि आएको हो कन्ज्युमरहरूमा।
एकदमै सही हो। अहिले हामी कहाँ चाहिँ तपाईँको वास्तुअनुसार प्लान्ट खोज्ने कस्टमर आउनुहुन्छ, हेल्थ वाइज तपाईँको घरमा दमको बिरामी छ भनेर आउनुहुन्छ, बाटो छेउमा घर छ अलिकति त्यो अलिक केही न केही एयर प्युरिफायर हुने प्लान्टहरू छ भनेर आउने अहिले धेरै आउनुहुन्छ अहिले हामी कहाँ।
अब यहाँले एउटा चिज भन्नुभयो, दमको बिमारी छ भनेर पनि प्लान्ट लिन आउनुहुन्छ भनेपछि कुन बिरामीको लागि कुन चाहिँ प्लान्ट तपाईँहरूले रेकमेन्ड गर्नुहुन्छ, त्यस्तो केही तपाईँहरूले गर्नुहुन्छ त्यहाँनिर?
हजुर हजुर। त्यस्तो प्लान्टहरू हामी दिन्छौँ।
त्यस्तो प्लान्टहरू चाहिँ के के छन् त्यो पनि जानकारी गराउनुहोस्।
मेन कुरो त्यही हो, तपाईँले एयर प्युरिफायर प्लान्टहरू भनेको तपाईँको त्यही तपाईँको एरिका पामहरू अनि तपाईँको स्नेकको धेरै भेराइटी हुन्छ, एउटै भेराइटी मात्रै धेरै।
त्यसले चाहिँ हेल्थमा कस्तो असर गर्छ, हेल्थलाई कसरी त्यसले उ गर्छ?
तपाईँको यस्तो हुन्छ, मेन कुरो एयर प्युरिफायर एउटा भयो, अर्को चाहिँ तपाईँको 24 घन्टा अक्सिजन रिलिज गर्ने प्लान्टहरू पनि हुन्छ क्या। अब हामी त्यो हिसाबले चाहिँ उहाँहरूलाई रेकमेन्ड गर्छौँ।
मैले अब खर्चकै कुरा गर्दाखेरि जस्तो एस्टिमेट गर्नु पर्यो भनेदेखि चाहिँ एउटा व्यक्तिले म ल मेरो घरमा चाहिँ इन्टेरियर डेकोरेसनमा म यो प्लान्टहरू चाहिँ प्लान्टिङ गराउँछु भन्दाखेरि त्यो व्यक्तिले कति खर्च गर्नुपर्छ त नि?
खर्चको हिसाबमा अलिअलि खर्चालु नै हुन्छ यो। तपाईँको यसको प्राविधिक कुरा के छ भन्दाखेरि जस्तै हामी बाहिर रोप्ने सयपत्री तपाईँको अरू अरू सिजनल बिरुवाहरू चाहिँ आज रोप्यो पर्सि उम्रिन्छ, 15-20 दिनमा तपाईँको 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँमा बेच्न सकिन्छ र त्यसको आयु पनि कमै हुन्छ। इन्डोर प्लान्टको केसमा चाहिँ कम्तीमा 1 वर्ष 1.5 वर्ष नपालिकन त्यो चाहिँ रुममा राख्न लायकको प्लान्टै हुँदैन, सानो प्लान्ट हुन्छ, त्यसको ग्रोथ चाहिँ एकदम स्लो ग्रोथ हुन्छ होइन। त्यो भएपछि एउटा किसानले एउटा ग्रोवरले चाहिँ एउटा प्लान्टको लागि 1.5 वर्ष 2 वर्ष मिहिनेत गरेपछि अभियसली त्यसको कस्टिङ हाई नै हुन्छ। कुरा चाहिँ त्यस्तो हो। सयपत्री बिरुवाहरू जस्तो चाहिँ 40 दिनमा 30 दिनमा बेचेर 20-30 रुपियाँ बेच्ने होइन कि, जस्तै एउटा स्नेक चाहिँ बेच्न लायकको तपाईँ 2 फिट बनाउनुलाई तपाईँलाई 1.5 वर्ष 2 वर्ष लाग्यो भने त फरक पऱ्यो नि त।
त्यो स्नेक प्लान्ट पनि अहिले हुन त छरपष्ट जता पनि भेटिन्छ, भेटिन चाहिँ त्यो प्लान्टहरू, तर स्पेसली अर्डर अनुसारको बनाउनको लागि चाहिँ त्यसमा एउटा कृषकले चाहिँ एक डेढ वर्ष चाहिँ इन्भेस्ट गर्नै पर्ने हुन्छ।
भेटिन्छ। हजुर हजुर ए हजुर हजुर। त्यति नगरिकन त्यो बिरुवा त्यति बेच्न लागेको बिरुवा हुँदैन भनौँ न।
कुनै कृषक त्यस्ता हुन्छ नि जसले चाहिँ भर्खर भर्खर सुरु गरेका थियो र अहिले भनौँ न तपाईँहरू सँगसँगै उनीहरूले पनि ग्रो गरेको त्यस्ता इक्जाम्पलहरू छन्?
हजुर छ, किन नहुने त्यस्तो। धेरै जस्तो चाहिँ अब मार्केट लगभग उहाँहरूलाई पनि थाहा हुन्छ यो चिजको चाहिँ डिमान्ड छ भनेर अघि पनि भन्यौँ हामीले होइन। अब त्योभन्दा बढी चाहिँ हामीलाई अलिक थाहा हुन्छ, त्यो हिसाबले चाहिँ उत्पादन गर्न लगाउँछौँ हामी।
स्नेक प्लान्ट त त्यतिकै पनि हजुर।
अनि त्यति मात्रै होइन, जस्तै हामीसँग कति कस्टमरहरू आउनुहुन्छ तपाईँको उहाँहरूको जस्तै मानिलियो कति एरिका पाम धेरै उत्पादन भयो, म कहाँ तपाईँका ल्याएर बेचिदिउँ भन्नुहुन्छ, स्नेकहरू ल्याएर कति उत्पादन आफ्नै घरमा बसेर फुर्सद भयो बेला स्नेकहरू धेरै उत्पादन गर्नुहुन्छ प्लान्टहरू। त्यो प्लान्टलाई चाहिँ अब उहाँहरू पर्सनल्ली बेच्न जान समस्या हुन्छ, हामी कहाँ ल्याएर छोडिदिनुहुन्छ, हामी बेचिदिन्छौँ। धेरै दिदीबहिनीको चाहिँ घरमा आफ्नै घर नर्सरी नहुँदाखेरि पनि घरमा उत्पादन भए आफूलाई बढी भएको चिजहरू पनि हामी कहाँ ल्याएर चाहिँ बेच्नुहुन्छ, हामी बेचिदिन्छौँ उहाँहरूको सामान।
भनेपछि त्यो किसिमले पनि तपाईँहरूले प्रचार प्रसार गर्नुभएको छ, हामीले चाहिँ जस्तै तपाईँहरूले कुनै उत्पादन गर्नुभएको छ हामी कहाँ ल्याएर राखिदिनुहोस् हामीले बेच्छौँ भनेर।
हामी कहाँ आएको कस्टमरलाई चाहिँ हामीले भनिराखेका हुन्छौँ र हामीसँग अहिले कम्तीमा 50-60 जना चाहिँ भनौँ न त्यो प्लान्ट बेचेर खानुपर्ने उहाँ कस्टमर होइन क्या, तर पनि बढी भएको चिज किन फाल्ने हो, यो लिइदिनुहोस् बरु 100 गमला लान्छु भन्ने हुन्छ क्या। त्यो ट्रेन्ड चाहिँ, त्यो स्वापको ट्रेन्ड चाहिँ हामीले बसालेका छौँ।
भनेपछि यो पनि एउटा नयाँ कुरो आयो है।
हजुर हो,
तपाईँले जस्तो अब हाम्रो कार्यक्रमको मार्फतबाट चाहिँ जस्तो स्वरोजगार बन्न चाहन्छ नि कोही व्यक्तिले, जस्तो म प्लान्ट सानो सानो प्लान्टहरू उत्पादन गर्छु भनेर भन्नुभयो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले त्यो प्लेटफर्ममा ल्याएर राखिदिनुहुन्छ, त्यो चिज उहाँहरूलाई आय आर्जन गर्न सजिलो हुन्छ।
हजुर एकदमै एकदमै हजुर हजुर एकदमै हजुर हजुर।
त्यसले कुनै व्यक्तिले म गमला उत्पादन गर्छु अथवा नर्सरी भनौँ न व्यवसाय सुरु गर्छु भनेर भन्यो भनेदेखि चाहिँ त्यो मान्छेहरूलाई चाहिँ तपाईँले कसरी गाइड गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ तिनीहरूलाई चाहिँ?
कतिको धैर्यता छ उहाँसँग होइन, त्यो कुरा बुझ्नुपर्छ। यो चाहिँ अरू व्यवसाय जस्तै नर्सरी व्यवसाय भनेको अलिक दुःख गर्नुपर्ने व्यवसाय हो। तपाईँको हामीलाई त आँटाउँदैन अझ पनि ग्रोवर बन्नलाई होइन। त्यसैले बजार चाहिँ छ, बजार यो जति उत्पादन भए पनि बजार चाहिँ छ, त्यस बजारको लागि चिन्ता गर्नु परेन। तर जे जे उत्पादन गर्नु त्यो सम्बन्धी अध्ययन नगरिकन चाहिँ हाम फाल्नु हुँदैन। अलिकति सोख मात्रैले नि अलिक पुग्दैन, अध्ययन पनि गर्नुपर्छ। किनकि अब अहिले तपाईँको उत्पादन गर्यो, बेच्ने बेलामा विभिन्न रोगहरू आएर बिग्रियो भने होइन, त्यो सम्बन्धी समस्याहरू आउन सक्छ। त्यसले ठुलो
भनेपछि यो चाहिँ नर्सरी व्यवसायको चुनौती भयो, नर्सरी उद्यम सञ्चालन गर्दाखेरिको चाहिँ।
नर्सरीको नै कुरा गरेको मैले अहिले। त्यो र आफू त्यो खालको ट्रेनिङहरू पनि यहाँ हाम्रो संस्थाहरूले चाहिँ गरिराखेको हुन्छन्, अरू हुन्छन्, त्यस्ता ट्रेनिङहरू लिएर चाहिँ गर्दा अझ बेस्ट हुन्छ भनेर सल्लाह दिन्छु म चाहिँ। हजुर
जस्तो यहाँले फाइबरको गमला भन्नुभयो, विगतमा त के भन्छ माटाका गमलाको मात्रै चलन थियो, अहिले चाहिँ अब आएर डिफ्रेन्ट काइन्ड अफ डिजाइनर गमलाहरूको पनि धेरै नै डिमान्ड बढिसकेको छ।
हजुर
अनि त्यो गमलाहरूको उत्पादनको चाहिँ जस्तो कच्चा पदार्थहरू हुन्छ, बोट बिरुवाकै पनि कच्चा पदार्थहरू हुन्छ, त्यो सबै चिजहरू आयात, सबै आयात नै हुने हो नि, यहाँ हाम्रोमा त आन्तरिक उत्पादन त हुँदैन।
हजुर हो, कच्चा पदार्थ अलमोस्ट सबै बाहिरबाट आउँछ। इभन तपाईँको सेरामिक्सको लागि अलि हाई क्वालिटीको सेरामिक्सको लागि माटो पनि नेपालमा त्यो क्वालिटीको उपलब्ध छैन। त्यसले गर्दाखेरि सेरामिक्सको चिज चाहिँ हाम्रोमा हामीले बजार कम्पिटिसन गर्न नसकेको नेपाली उत्पादनले चाहिँ कच्चा पदार्थले गर्दा नै हो मेन कुरा।
त्यो सबै आयात नै गर्नुपर्छ भनेपछि हाम्रो भनौँ न हाम्रो पुँजीको धेरै हिस्सा त हामी डलरमा पेमेन्ट पनि गर्छौँ आयात गर्ने क्रममा।
सबै आयातै गर्नुपर्ने भएर समस्या भएको हो। हजुर हो।
गमला घरले कतिजनालाई रोजगारीमा राखेको छ?
अहिले हामीसँग प्रत्यक्ष रूपमा 14-15 जना हुनुहुन्छ। अप्रत्यक्ष रूपमा त मैले अघि पनि हामीसँग रिलेटेड नर्सरी साथीहरू हुनुहुन्छ, उत्पादन गमला उत्पादन गर्ने साथीहरू हुनुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी धेरैजनालाई हामीले
नम्बरमा काउन्ट गर्न सकिएन।
हजुर हजुर हजुर
यहाँनिर जस्तो एउटा भनाइ छ, नेपालमा उद्योग गर्नलाई चाहिँ असहज अवस्था छ भन्ने एक थरीको भनाइ छ। अर्को थरी चाहिँ होइन, मेहनत गऱ्यो भनेदेखि चाहिँ उद्योग सञ्चालन गर्न सकिन्छ, रोजगारीमा राख्न सकिन्छ, स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सकिन्छ भन्ने पनि धेरैजना यहाँ आउनुभएको छ भनौँ न अतिथिहरू।
हजुर।
यहाँले चाहिँ के भन्नुहुन्छ, नेपालको कन्टेक्स्टमा चाहिँ उद्योग गरेर खानलाई कतिको सजिलो छ?
कुनै विषयमा कुनै प्राविधिक सरकारी प्राविधिक कुराहरू केही गाह्रो मसिनो त्यस्तो त होला होइन, तर राम्रो अध्ययन गरेर एउटा कन्सेप्ट लिएर काम गर्ने हो भने धेरै सफल भएको हामीले उदाहरण देखेका छौँ। तपाईँको उत्पादनदेखि सेवाको सम्बन्धी कुनै पनि व्यवसाय चाहिँ गर्नलाई नेपालमा गरेर खानलाई चाहिँ खासै गाह्रो कुरा होइन, त्यस्तो धेरै समस्या छैन। केही प्राविधिक कुराहरू लिएर, प्राविधिक कुराहरू भनेको चाहिँ तपाईँको जस्तै अब तपाईँको कुनै बिजनेस स्टार्ट गर्दाखेरि त्यसको चाहिँ भनौँ न स्टार्ट भइसके पछाडि तपाईँको सरकारी चाहिँ विभिन्न समस्याहरू भनौँ न,
प्राविधिक कुराहरूमा चाहिँ के समस्या है? दर्तादेखि सुरु हुन्छ।
सरकारी संस्थाहरूमा कर कार्यालयहरूमा यस्ता खालका सामान्य समस्याहरू बाहेक अरू त्यस्तो हामीले चाहिँ त्यस्तो दुःख भोग्नु परेको छैन। हामीले काहीँ काहीँ पनि त्यस्तो दुःख त्यस्तो समस्या भोग्नु परेको छैन हामीले चाहिँ, त्यस्तो केही छैन, त्यस्तो केही छैन।
ट्याक्सेसनको पनि समस्या त छैन। दोहोरो करका कुराहरू गरिराखेका छन् नि त, उद्योग गर्दाखेरि हामी दोहोरो करको मारमा पऱ्यौँ भन्ने कुराहरू पनि आइराखेका छन्।
त्यस्तो चाहिँ अहिलेसम्म हामीले फेस गर्नु परेको छैन र त्यसलाई धेरै ठुलो इस्यु गराइरहनु पर्ने चाहिँ हाम्रो व्यवसायमा चाहिँ छैन। हजुर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अन्त्यमा चाहिँ एउटा म्यासेज, सन्देश दिन, अघि यहाँले भनिसक्नु भएको छ केही केही कुराहरू, तर त्योभन्दा बाहेक केही फरक म्यासेज चाहिँ यो कार्यक्रमबाट, किनभने युवाहरू चाहिँ बढी भनौँ न यहाँभन्दा बढी बाहिर विदेश जान रुचाउँदैछन् होइन, नेपालमा सम्भावना के छ अथवा नेपालमै गरेर खान सकिन्छ, त्यस्ता किसिमका यहाँले देख्नुभएका स्कोपहरू यही उद्यममा पनि केही स्कोप त्यस्तो ठुलो देख्नु भएको छ भने यहाँले अघि भनिहाल्नुभयो 1000 जना यसमा आइसक्यो होला नि अहिलेसम्म देखेर, तर अझ थप के सम्भावनाहरू छ त यहाँले एउटा म्यासेज चाहिँ दिनु।
नेपाल चाहिँ सम्भावनै सम्भावना भएको देश, हामीले चिन्न नसकेर, हाम्रो माटोलाई चिन्न नसकेर चाहिँ यत्रो जनशक्ति चाहिँ विदेश गइरहेको सिचुएसन छ। हामीले उही तपाईँको पुरानो हिसाबले त्यही मकै, त्यही गहुँ, त्यही कोदो त्यो बारीमा रोप्नु सट्टा अब समय अनुसार भएर मार्केटमा जे चिजको चाहिँ तपाईँको आवश्यकता छ त्यो चिज उत्पादन गर्न सक्ने हो भने, जस्तै अब यति धेरै छ, अब सम्भावनाहरू यति धेरै छ, मकै रोप्ने ठाउँमा इन्डोर प्लान्ट उत्पादन हुने हो भने एउटा मकै घोक्दाखेरि 20 रुपियाँ आउँछ भने एउटा इन्डोर प्लान्टमा 200 रुपियाँ आउँछ। चिया खेती नगदे बाली भन्दा पनि ठुलो सम्भावना भएको यो इन्डस्ट्री हो। तपाईँहरूको
तर माटो सुहाउँदो हुनु पर्यो नि त।
हुन्छ, नेपालको माटो अलमोस्ट धेरै ठाउँको चाहिँ बिरुवालाई सुहाउने माटोहरू नै छन्। अब बिरुवा पनि त फेरि माटो अनुसार फरक फरक ठाउँ नै हुन्छ। अनि माटो मात्रै होइन, अब त त्यो माटोलाई हामी मिडिया भन्छौँ, त्यो माटो नहुँदा जस्तो ठाउँमा पनि ढुङ्गामा पनि त तपाईँको त्यो चिजको अर्को आजकल तपाईँको के छ मिडियाहरू हुन्छ, कोकोपिट पिटमसहरू पाइन्छ, माटो युजै गर्नु पनि पर्दैन, माटो तपाईँले छुनै पनि पर्दैन। कति बिरुवाहरूलाई माटो चाहिन्छ, कतिलाई माटो युज नगरिकन पनि यो बिजनेस यो व्यवसाय गर्न सकिन्छ। तपाईँको मेरो चाहिँ बारीमा चाहिँ त्यो माटो यस्तो राम्रो छैन भनेर उहाँको बारीमा नर्सरी मात्रै बनाउनुहोस्, मिडिया त अरू अहिले धेरै पाइन्छ कि माटो युज गर्ने युज नगरिकन पनि गर्न सकिन्छ। त्यसमा त्यही हिसाबले पनि धेरै सम्भावना भएको ठाउँ हो नेपाल। बिरुवा यो हावापानीको हिसाबले तपाईँको यो ह्युमिडिटीको हिसाबले चाहिँ नेपालमा बिरुवा उत्पादन गर्न सक्ने ठाउँहरू धेरै छन्। धेरै ठाउँमा बिरुवाहरू राम्रो हुन्छ, धेरै चिसो र धेरै तातो ठाउँ बाहेक धेरै ठाउँमा चाहिँ धेरै राम्रो बिरुवाहरू उत्पादन भइराखेका पनि छन्।
माटोमै उत्पादन गरेर पनि तपाईँको धेरै बिरुवाहरू अहिले साथीहरूले उत्पादन गरिराख्नु भएको छ। प्रविधिहरू धेरै आइसकेको छ। माटो युज नगर्दाखेरि पनि हुन्छ, युज गर्दा पनि हुन्छ, दुई थरी चिज हुन्छ।
एउटा चिज चाहिँ प्रविधिको प्रयोग चाहिँ मैले अन्तिममा फेरि पनि सोधिहालेँ, प्रविधिको प्रयोग कतिको भइराखेको छ त यो नर्सरी उद्योगहरूमा चाहिँ?
अहिले सुरु भयो तपाईँको, जस्तै पहिला टनेलहरू हुन्थेन, टनेलदेखि लिएर तपाईँको त्यसको टेम्परेचरहरू मेन्टेन गर्नेसम्मको आएको छ होइन। जस्तै अब कति हाम्रो इन्डोर प्लान्टमा अहिले सुरु भएको छ। मैले अघि पनि भने हामी माटो युज गर्दैनौँ साथीहरूले, सबै कोकोपिटहरूमै गर्छ, उत्पादन भइरहेको छ। भनेपछि जहाँ गर्दा नि भयो नि त्यो त।
हजुर।
हजुर,
हस् दिपेन्द्रजी, यहाँले कार्यक्रममा आएर आफ्ना अनुभवहरू साझा गरिदिनु भयो, यहाँलाई सफल इलम कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि नमस्ते, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।